पुस मसान्तसम्मको 6 महिनाको वस्तुको आयात 8 खरब 22 अरब देखिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गत वर्ष यो 7 खरब 68 अरब थियो। त्यस्तै गरी वस्तु निर्याततर्फ यस अवधिमा 98 अरब 79 करोडको निर्यात भएको छ। गत वर्ष 74.97 करोड, सरी 74 अरब 97 करोड थियो। अब यो आयात वृद्धि गत वर्षको तुलना गत वर्षको यही अवधिमा करिब 3.1% ऋणात्मक रहेको आयात यो वर्ष 7.1% वृद्धि भएको छ भने गत वर्षको यसै अवधिमा 7.2% ऋणात्मक भएको निर्यात यो वर्ष 31.8% उच्च वृद्धि देख्न सकिन्छ। यसरी हेर्दा गत वर्ष निर्यातको तुलनामा आयात 10.2 गुणाले बढी थियो भने यो वर्ष निर्यातको तुलनामा 8.3% बढी छ। यो क्रमशः यो रेसियो घट्दै जानु राम्रो विषय छ। विप्रेषण आप्रवाह नेरुमा यो यस अवधिमा 4.4% वृद्धि भएको छ। त्यस्तै गरी शोधान्तर स्थिति बचतमा रहेको छ 2 खरब 25 अरबले। कुल विदेशी विनिमय सञ्चित 16 अमेरिकी डलरमा 16 अरब 67 यसरी 76 करोड रहेको छ। गत वर्ष यो 13 अरब 31 करोड रहेको थियो। राजस्व वृद्धिको कुरा गर्दा यस चालु आर्थिक वर्षको प्रथम 6 महिनामा 12.7% राजस्व वृद्धि भएको छ। गत वर्ष यसै अवधिमा 8.2% राजस्व वृद्धि थियो। त्यस्तै गरी सरकारको खर्च 17.8% वृद्धि भएको छ भने गत वर्ष यो 1.7% ऋणात्मक रहेको थियो। वित्तीय संस्थामा निक्षेप सङ्कलन वृद्धि यस 6 महिनाको अवधिमा करिब 2 खरब 11 अरबले वृद्धि भएको छ। गत वर्ष 377 अरबले वृद्धि भएको थियो। निक्षेप सङ्कलन पनि अहिले वृद्धि भएको छ। करिब करिब यो वृद्धि दर चाहिँ 3.3% छ। त्यस्तै गरी निजी क्षेत्रमा प्रवाहित कर्जा 228 अरबले वृद्धि भएको छ यो 6 महिनामा, जुन 4.41% ग्रोथ हो। वाणिज्य ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात यस अवधिमा करिब 79.02% छ, जो गत वर्ष 81.97 थियो। यस हिसाबले हेर्दा अहिले हामीसँग पर्याप्त तरलता रहेको छ। त्यस्तै गरी निक्षेपको भारित औसत ब्याज दर मङ्सिरको चाहिँ 4.78% छ, जुन गत वर्ष 7.32% थियो। यसरी निक्षेपको ब्याजदर पनि घटेको छ। त्यस्तै कर्जाको भारित औसत ब्याजदर पनि 8.9%मा झरेको छ, जुन गत वर्ष डबल डिजिटमा थियो। त्यस्तै गरी नेप्से सूचक चालु आर्थिक वर्षको सुरुवात अर्थात् असार मसान्तको दिन यो 2120 थियो भने पुस मसान्तमा चाहिँ 2594.13 पुगेको छ। अब यस राजस्वभित्रको अलिकति ब्रेकडाउन यहाँ मैले राखेको छु। मैले यो प्रेजेन्टेसन यहाँहरूसँग यो कार्यक्रम सकिए लगत्तै सेयर पनि गर्नेछु। त्यसमा मेजर मेजर कुराहरूमा मात्र म फोकस गर्नेछु। अघि पनि मैले भने करिब करिब हामीले 12.7% राजस्व वृद्धि गरेका छौँ। यसले मात्र राखेर म अर्को स्लाइडमा गएँ। त्यस्तै गरी त्यो क्यामेराले ढाक्नु गर्दाखेरि यसको असर पर्दो रहेछ कि जस्तो है। यसलाई पिक्चरमा राखिएको छ, जसले गर्दा यहाँहरूलाई बुझ्नलाई थप सहज हुनेछ भन्ने लाग्छ मलाई। यस बिचमा राजस्व सङ्कलन कति प्रतिशत भएको छ लक्ष्यको तुलनामा भन्ने यहाँको चासोको विषय रहन सक्छ। 6 महिनाको अवधिमा हाम्रो 6 महिनाको अर्धवार्षिक लक्ष्यको तुलनामा करिब 83.2% राजस्व सङ्कलन भएको छ। गत वर्ष यो 74.3% सङ्कलन भएको थियो। यस अर्थमा यसको ब्रेकडाउन हेर्नु हो भने हरेक राजस्वमा भन्सार महसुल, मूल्यवृद्धि कर, अन्तःशुल्क, आयकरमा अलिकति स्लाइटली कम भएको छ। शिक्षा सेवा शुल्क, गैर कर सबै अन्य सबै राजस्वहरूमा गत वर्षको प्रगतिको तुलनामा यो वर्षको प्रगतिको प्रतिशत अधिक रहेको भएर निवेदन गर्दछु। हामीलाई थाहा छ, संविधानले संसदको दुवै अधिवेशन चलिरहेको अवस्थामा बाहेक नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूबाट अध्यादेशहरू ल्याउन सकिने संवैधानिक व्यवस्था छ। यसै व्यवस्था अन्तर्गत हालै 5वटा अध्यादेश मार्फत 28वटा विभिन्न कानुनहरूलाई संशोधन गरिएको छ। यीमध्ये 3वटा अध्यादेशहरू चाहिँ विशेष गरी आर्थिक क्षेत्रसँग बढी सरोकार राखेका विषयहरू छन्। पहिलो आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल कानुनलाई संशोधन गर्ने अध्यादेश 2081, दोस्रो निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र तेस्रो भनेको आर्थिक आयोग तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081। अब यसमा के छ भन्ने कुरामा म एकदम संक्षेपमा जाने अनुमति चाहन्छु।
पहिलो, विदेशी विनिमय नियमित गर्ने ऐन 2019मा संशोधन गरिएको छ। वास्तवमा सूचना प्रविधिमा आधारित नेपाली कम्पनीहरूले विदेशमा लगानी गर्न साथै कुनै पनि नेपाली नागरिकले आफू विदेशमा रहँदा बस्दाको अवधिमा गरेको आर्जनबाट प्राप्त रकमलाई विदेशमा कुनै पनि क्षेत्रमा लगानी गर्न पाउने व्यवस्था यो संशोधनले गरेको छ। यसबाट अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्ने गरी नेपाली सूचना प्रविधिमा आधारित कम्पनीले विदेशमा सहायक कम्पनी तथा शाखा खोल्न, कारोबार गर्न, विदेशमा भएको आम्दानी नेपालमा भित्राउन सहज हुनेछ। यस अर्थमा मलाई लाग्छ यो ऐतिहासिक उपलब्धि हो भन्ने लाग्छ। हामीले विश्व बजारमा प्रवेश गर्ने अवसर प्राप्त गरेका छौँ।